अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले पनि पहिले पनि कोरोना ठ्याक्कै पहिचान गर्नका लागि आरडीटी प्रयोग गरिरहेको अवस्था होइन, सर्वेलेन्सको लागि, अनुसन्धानका लागि प्रयोग गरिएको विधि हो। जुन हिजोसम्म परीक्षण गर्दा 3,12,402 जनाको आरडीटी परीक्षण गरिएको तथ्याङ्क हामीसँग उपलब्ध भएको छ। अहिले स्वास्थ्य मन्त्रालयले आरडीटी खरिद गर्ने अथवा आरडीटी थप त्यसको प्रयोग गर्ने कुराहरूलाई बन्द गरिसकेको अवस्था छ। हामीसँग आरडीटी अहिले मौजदातमा छैनन्। आरडिटीहरू खासै मौजदात नभएको अवस्थामा केही स्थानीय तहहरूमा, केही ठाउँहरूमा अहिले पठाइएका आरडिटीहरू, ती सामग्रीहरू चाहिँ कहीँ बसेको रहेको हुन सक्ने अवस्थाहरू हाम्रो अहिलेसम्म प्राप्त गरेका र खरिद गरेका सबैलाई जोड्दाखेरि हामीसँग आएको रिपोर्टको आधारमा रहेको हुन सक्ने ठाउँहरू देखिन्छ। त्यस्ता छन् कहीँ कहीँ कहीँ। ती रहेका आरडिटीहरू अब चाहिँ कोरोना पहिचानकै लागि परीक्षण नगर्ने, प्रयोग नगर्ने भनेर मन्त्रालयले निर्णय गरिसकेको छ। कतै बाँकी रहेका छन् भने तिनीहरूलाई अनुसन्धानका रूपमा हामीले प्रयोग गर्नेछौँ, अगाडि त्यसरी लैजान्छौँ, अनुसन्धानहरूमा प्रयोग हुन्छन् ती चिजहरू। तर कोरोनै पहिचानका लागि हिजो पनि गरिएको थिएन, आज पनि गरिँदैन, भोलि पनि कोरोनै पहिचानका लागि चाहिँ आरडीटी परीक्षण हुँदैन।